Hey guys, welcome back to my another vlog है। आजको भ्लगको थम्बनेलहरू हेरेर तपाईँहरूले थाहा पाइसक्नु होला हामी कहाँ जान लागेका छौँ। ब्यागहरू बाहिर लगेर राखिसकेको छौँ, त्यहाँ बाहिर छ बाइक स्कुटीहरूमा। अनि आज चाहिँ हामी बाइक र स्कुटी लिएर जान लागेको हो होइन। म चाहिँ रेडी भइसकेको छु। It's my look, रोक्नु है, म देखाउँछु। It's my looks, म कस्तो देखेको छु, do comment होइन। ए मेरो ब्याग। अनि सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति, राम्रोसँग माघे मनाउनु, इन्जोय गर्नु। हाम्रो सबै परिवारको नै फर्स्ट ट्रिप हुनेछ होइन, मेरो पनि फर्स्ट ट्रिप नै हो, 5 डेजको ट्रिप। I am so excited होइन। ट्रिप 3 मन्थ्स अघिदेखि नै प्लान बनाइसकेको थिएँ, आज बल्ल फुलफिल हुँदैछ। बाटोमा कुकुरहरू पनि छैन होइन, यस्तो सुनसान छ। Look at this. अहिले भनेको 4:30 भएको छ, 4:30 बजेको यस्तो सुनसान छ काठमाडौँ। अहिले चाहिँ हामी धार्के आइपुगेको छौँ होइन। यहाँ हाम्रो बाइक छ, यहाँ स्कुटी छ, यहाँ मम्मी हुनुहुन्छ होइन। मम्मी र भाइ चाहिँ स्कुटीमा आउनुभएको थियो, मैले चाहिँ बाइकमा आएको थिएँ। अब मम्मी र भाइ चाहिँ बाइकमा जानुहुन्छ, म चाहिँ स्लो स्कुटीमा जान्छु। हामीलाई चाहिँ अब एउटा स्कुटी थियो, एउटा बाइक थियो। सो हामीलाई काठमाडौँबाट मुग्लिङ आउनलाई चाहिँ 3.5 घन्टा जति लाग्यो होइन। अब यहाँदेखि चाहिँ लगभग 100 किलोमिटर जति छ पोखरा। अनि पोखरादेखि फेरि उतापट्टि कुस्मा, अनि कुस्मा गएर आज हामी अब सक्यो भने चाहिँ बन्जी गर्नलाई, बन्जीहरू गरेर, स्विङहरू गरेर, त्यहाँ एडभेन्चर एक्टिभिटिजहरू गरेर त्यसपछि हामी फेरि फर्किन्छौँ पोखरा। यो चाहिँ हामी अब आएर बसिसक्यौँ, यहाँ खाजा खान लगाइरहेको छ होइन, मजा आइरहेको छ। कस्तो लाग्यो मम्मीलाई भन्नुहोस् त, कस्तो लाग्यो एक्सपिरियन्स पहिलोचोटि आएको?
म त पहिलोचोटि आएको फर्स्टमा है, तर अहिलेसम्म यसरी बाइकमा हिँडेकै थिएन मैले।
कस्तो भयो?
तर राम्रो त राम्रो, ठिकै भयो अलि।
तर अनि जाडोमा हिँडेपछि यतिको जाडो त भइहाल्छ नि, झन् ढुसीले केही देखिएको थिएन न, पुरा अँध्यारो थियो होइन। तर अस्ति हामी दसैँको कम्पेरिजनमा चाहिँ अहिले त बाटो एकदम राम्रो। दसैँको बेला त कस्तो बाटो थियो, आम्मामामामामा, दसैँको बेलाको बाटो भइदिएर हामी यति बेला आइपुग्ने थिएनौँ।
भन्दै थियो त रोशनले, ए रविले भन्दै थियो हिजो अघि गरेर।
गाइज, अहिले चाहिँ हामी पृथ्वी राजमार्गको अन the way हाइवेमा छौँ होइन। अनि यहाँ चाहिँ भाइ छ। यस्तो जाडो छ, यस्तो जाडो छ, कुहिरोले सब ढाकिरहेको छ। Look at this, look, के बाटो देखेछ? देखेको छैन नि होइन। गाडीहरू आउने जाने भइरहेछ, केही देखिरहेको छैन। बस्यौँ, एक दुईवटा फोटो खिच्यौँ, त्यसपछि अनि टिकटकहरू बनाएँ। मेरो टिकटकमा चाहिँ भिडियोहरू आउँछ, सो त्यहाँ गएर हेर्नु होला। थोडा सोडा सब बिग्रिएको छ होइन। कस्तो एउटा मङ्की मास्क किनेर मङ्की मास्कले चाहिँ मेरो कपाल चाहिँ बचाइदिएको छ, नत्र भने मेरो कपाल त सब जान्थ्यो, धुलो हुन्थ्यो होइन, गएर नुहाउनु पर्थ्यो एकदम। Guys, look at this, हिमाल यस्तो राम्रो देखेको छ होइन। क्यामेरामा अलिक कस्तो देखेको छ I don't know, but यो रियलमा it's I can't explain in words के, त्यस्तो राम्रो भ्यू देखिरहेको छ। Look at this होइन। यहाँ चाहिँ यो कुन अन्नपूर्ण रेन्ज नै होला होइन। Look at this, यो ऊ त्यहाँ कस्तो राम्रो हिमाल देखेको छ। फाइनल्ली आइपुग्यो होइन, हामीहरू कुस्मा आइपुग्यौँ, तकलिफको नजिकै छौँ होइन। अहिले चाहिँ अब खाना खाने भनेर बसेको छ, पहिला खाना खाने, त्यसपछि बल्ल बन्जी गर्ने, स्विङ गर्ने। बट मैले त्यहाँ आउँदाखेरि एक ठाउँमा चाहिँ घान्द्रुक पनि देखाएको थिएँ, लान्द्रुक पनि देखाएको थिएँ कि दुई दुईवटा ठाउँ, एउटा घान्द्रुक भिलेज रे, एउटा लान्द्रुक भिलेज रे। गाइज, अहिले चाहिँ अब हामीले खानासाना खाएर सबै रेडी भइसक्यो होइन। आएको कपडाहरू पनि मैले चेन्ज गरिसकेँ। बाटो त यस्तो राम्रो रहेछ होइन, खासै टाइम चाहिँ लागेन, खासै टाइम भन्दा त्यस्तो अप्ठ्यारो बाटो रहेछ, सो हामीलाई गाह्रो चाहिँ भएन, बाटो राम्रै रहेछ। अनि त्यसपछि अहिले चाहिँ आएर खानासाना खाएर हामीले कपडाहरू सबै चेन्ज गरिसक्यौँ। मेरो चाहिँ यो रहेको छ लुक्स होइन, बन्जी गर्न जाने, म बन्जी र स्विङ्स गर्छु भनेको छु। बट अहिलेदेखि मलाई ठ्याक्क खाना खाएदेखि खाना खाएपछि अब ठ्याक्क जान लाग्छ नि त, कस्तो चिसो डर लागिरहेको छ। गाइज, मेरो चस्मा चाहिँ कस्तो लागिरहेको छ मलाई भन्नु पऱ्यो ल। गाइजहरूले मलाई सजेस्ट गर्नु पऱ्यो, मेरो चस्मा सुहाएको छ कि छैन। कस्तो गाला रातो रातो भएको छ है मेरो त पुरा।
सबै उभा।
तेरो।
मैले मोइस्चराइजर लाउनु बिर्सेँ। तपाईँको पनि रातो आएको, सबको रातो आएको।
सबको गाला रातो भएको छ होइन। गाइज, अहिले चाहिँ जाँदाखेरि चाहिँ हुन्छ नि मनमा चाहिँ कस्तो डर डर फिल भइरहेको छ कि अहिले चाहिँ। अघिसम्म त केही भएको थिएन होइन, अहिले फिल भइरहेको छ डर डर। मैले के के गर्छु हेर्नु। मैले चाहिँ सबै बुकहरू गरिसकेँ होइन। यहाँ मेरो हातमा चाहिँ लुक एट this, मैले बन्जी प्लस विङ्स दुइटा गर्न लागेको, वेट चाहिँ 52 भनेको छ होइन। अनि here is my स्विङ दुइटै मेरो हो। बन्जी प्लस स्विङ्सको दुईवटाको टी सर्टहरू पाएँ होइन मैले। अनि त्यसपछि अब मैले यहाँ राख्छु, उता चाहिँ फोनहरू लिएर जानु मिल्दो रहेनछ, सो that मैले चाहिँ अब यहीँ राखेर जानुपर्ने हुन्छ। अनि के हुन्छ म यहाँ अपडेट गर्छु नेक्स्ट। अहिलेको चाहिँ होइन, पछि घुम्न जाने बेला चाहिँ त्यहाँ पाउँछ अरे, त्यसपछि चाहिँ म फोन लगेर भिडियोहरू रेकर्ड गरेर अपलोड गर्छु होइन। अनि एक्साइटमेन्ट यति धेरै थियो, अहिले यहाँ आएर चाहिँ अलिकति डर र नर्भसनेस भइरहेछ गाइज होइन। स्विङ चाहिँ उ त्यहाँ छ, लुक एट this swing. हामी काठमाडौँदेखि यहाँदेखि त्यहीँदेखि डोरीदेखि हाम फाल्नको लागि काठमाडौँदेखि बिहानदेखि बेलुकासम्म यहाँ। अन्त पैसा तिरी तिरी भन्नु न गाइज, कस्तो हुन्छ हेरौँ है। दुई दुईवटा छ बन्जी प्लस स्विङ। अहिले चाहिँ म जान लाग्यो, त्यहाँभित्र फोनहरू लिन मिल्दो रहेछ। भर्खर दिएको थिएँ त, यहाँ थिएँ त मम्मीसँग थिएँ। अब म जान लाग्यो, सो अहिले क्याप्चरहरू गर्न मिल्दैन भन्नुभयो। सो अहिले अब स्विङहरू गर्छु, बन्जी गर्छु, आफ्टर then अनि त्यसमा चाहिँ भिडियो आउँछ, त्यही भिडियो अपलोड गर्छु म। पछि गएरको चाहिँ भिडियोहरू त्यहाँ बनाएर हाल्छु है त।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम रोशन बस्नेत।
कहाँबाट आउनुभएछ?
कलङ्की काठमाडौँबाट।
आज हजुर कता हुनुहुन्छ र के भइरहेछ त अहिले?
अहिले चाहिँ म the Cliff नेपालमा छु। अहिले स्विङ गर्न लागिरहेको छु, बन्जी प्लस स्विङ छ मेरो चाहिँ। कस्तो हुन्छ, अलिअलि डर पनि लागिरहेको छ।
रेडी हुनुहुन्छ नि हजुर वर्ल्डको Highest swing गर्नको लागि?
Ready, ready, I am ready.
ल है त, रमाइलो गरेर जानुपर्छ।
पछाडि गर्नुहोस्। क्रस गर्नुहोस्, क्रस क्रस गर्नुहोस्।
यस्तो गर्ने? यस्तो?
हो, यतिकै बस्ने है। पर्फेक्ट। ल, के भन्नु छ भने भन्दै गर्नुहोस्।
My God guys, म वर्ल्ड हाइएस्ट स्विङ गर्न लागिरहेको छु होइन। अलिअलि डर पनि लागिरहेछ, बट माथिदेखि हेर्दा चक्कर लागिरहेछ। कस्तो हुन्छ हेरौँ होइन। अहिले म अरू एक्सपिरियन्स चाहिँ पछि भन्छु ल।
ल, रेडी हुनुहुन्छ? ल, अगाडि अगाडि अगाडि, लिन फरवर्ड, उतापट्टि उतापट्टि।
यतापट्टि होइन?
हो, ल।
अँ।
ल, रेडी हुनुहुन्छ?
त्यहाँ ready.
Here we go. 3, 2, 1, swing.
I did it! यति हो? Guys, it's so scary. It's so scary. I can't believe it. Oh my God. Guys, it's so scary. My God. But फर्स्टको 4-5 second मात्र रहेछ डर लाग्ने होइन। जब त्यहाँदेखि हाल हुन्छ नि, लाइक केही पनि हुँदो रहेछ नि त, सो त्यति बेला चाहिँ मात्र डर लाग्ने रहेछ, अरू बेला चाहिँ डर लाग्ने रहेछ। मेरो खुट्टा कामिसक्यो यार। गाइस, स्विङ पनि गरेर world highest swing, it's only a jump होइन। It's so scary guys. First time माथिदेखि जम्प गर्ने बेला चाहिँ एकदम डर लाग्ने रहेछ होइन। सेकेन्ड टाइमदेखि त जम्प गर्दा डर लाग्ने लाइक हुन्छ नि। First 5 to 6 second, only 5 to 6 second चाहिँ माथिदेखि ठ्याक्क छोड्ने बेला चाहिँ यस्तो डर लाग्ने रहेछ होइन। त्यसपछि चाहिँ लाग्दैन गाइज।
And release that.
म वर्ल्ड हाइएस्ट स्विङ गर्न लागिरहेको छु होइन, अलिअलि डर पनि लागिरहेको छ, बट माथिदेखि हेर्दा चक्कर लागिरहेको छ। कस्तो हुन्छ हेरौँ होइन।
ल, रेडी हुनुहुन्छ? ल, रेडी हुनुहुन्छ? ल, अगाडि अगाडि अगाडि, लिन फरवर्ड, उतापट्टि उतापट्टि।
यतापट्टि होइन?
हो, ल ल, रेडी हुनुहुन्छ? ल, here we go. 3, 2, 1, swing. Up, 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 up. Landing.
হ্যাঁ, এই যে অনেক উঁচা, অনেক।
Landing.
এখান থেকে ফালাই।
Swinger coming up.
माथि हेर्नुहोस् ल, हात मुठी गर्नुहोस्, हात थोरै अगाडि गर्नुहोस्, हात पछाडि नल्याउनु मलाई लाग्छ, थोरै अगाडि गर्नु त यो हात।
गाइज, म बन्जी गर्न जाँदैछु।
ब्रदर सुन्नु नि यार ब्रदर, हो अलिकति हो यत्तिकै ल, पछाडि नल्याउने राजा है।
ल। अँ।
3, 2, 1मा फुत्तै दिइहाल्ने।
ल।
गाइज ल brother, are you ready?
Yeah.
Let's do it brother, here we go. 3, 2, 1, punch it.
Oh my God!
My God, guys, it's so scary. मलाई अघि स्विङ गरेर होला मलाई एकदम नर्भसनेस भइरहेको थियो, प्लस डर पनि एकदम लागिरहेको थियो होइन। फर्स्ट टाइममा एक्सपिरियन्स गर्नलाई गर्नु भनेको छुट्टै कुरा होइन। If first टाइममा डर लाग्दा लाग्दै सेकेन्ड टाइम गर्नु भनेको it's a difficult for you होइन। मैले चाहिँ गरेँ या, मैले स्विङ पनि गरेँ, बन्जी पनि गरेँ गाइज। ए भिर र पहिरो खोल ए it's a world second highest bungee होइन। सो मैले गरेको छु guys, I did it. Swings पनि गरेँ, बन्जी पनि गरेँ। फाइनल्ली मैले गरिसकेँ बन्जी प्लस स्विङ। अरू त सब ठिक छ, बट के हुँदो रहेछ भने एउटा फियर हुँदो रहेछ। If swing गरेर बन्जी गरिरहेको छ भने पहिला त्यो एउटा एक्सपिरियन्स हुँदो रहेछ नि त। सो त्यो एक्सपिरियन्स भएको गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति लाइक हुन्छ, अलिकति डर भइरहँदो रहेछ। सो त्यही भएको कारणले गर्दाखेरि नेक्स्ट टाइम गर्ने बेला त मलाई यति गाह्रो भएको थियो, त्यही पनि 1 2 3 भन्ने बित्तिकै सिधै उनीहरूको सुनि जम्प हानिदिएको मैले, अरू केही गरेन, मैले सबै गरेँ गाइज। फाइनल्ली कति महिना, 3 महिनापछि हामी 3 महिनाकोदेखि हामीले तयारी गरेको थियो होइन मम्मी? 3 महिना मेरो दिन रात यो बन्जी गरेर गएर बन्जी गर्ने बन्जी गर्ने भन्ने थियो होइन। फाइनल्ली I did it, मैले गरेँ, मैले बन्जी गरेँ। दुई दुईवटा गरेँ आज मैले, एउटा मात्रै हो र दुई दुईवटा बन्जी प्लस स्विङ्स। अब रवि तँलाई फेरि बन्जी गर भन्ने गर्छस्?
या I'm ready. सक्छु।
त्यहाँ हुन्छ नि, अघि एकजनाको मान्छेले होइन हाम्रै अगाडि चाहिँ लाइक म गर्दिनँ, म गर्दिनँ, अब म गर्दिनँ भनेर उसले उ गरेको थियो। त्यही भएको कारणले मलाई अलिकति डर। दुई दुईवटा नाम थियो यार, एउटा गाउँको नाम चाहिँ घान्द्रुक थियो, अर्को गाउँको नाम चाहिँ लान्द्रुक थियो त्यहाँ होइन। अब सो अब हामी यहाँदेखि चाहिँ घान्द्रुक जान्छौँ।
मेरो एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो भयो, एकदम वन्डरफुल भयो। मलाई चाहिँ अलिकति डर लागेको थियो होइन, तर अलिकति डर लागेको थियो, बट त्यो एकजना दाइले चाहिँ पुरै डराउनु भएको थियो अनि गर्नु भएन।
हजुर।
उसको चाहिँ यत्तिकै क्यान्सल हुनुभएको थियो, क्यान्सल भयो भने रिफन्ड त हुँदैन, बट त्यसपछि गएर चाहिँ मैले डिरेक्टली त्यो चिजलाई पनि स्ट्रेन्थ बनाएर अनि हाम फालिदिएँ एकैचोटि।
केही गर्नु मिल्छ मम्मीले चाहिँ केही गर्नुभएको थिएन। सो हामीले चाहिँ उहाँको लागि एउटा खाजाको टोकन चाहिँ गर्दै थियो। खै दिनु त खाजा टोकन, here is खाजा टोकन। यहाँ किन अप्सन चाहिँ डिस्काउन्ट सिस्काउन्ट त त्यस्तो के रहन्छ, बट एडभेन्चर एक्टिभिटीको लागि it is best होइन। यहाँ रहेछ खाजाको टोकन, एउटा टोकन चाहिँ लिन्थ्यौँ 500मा भित्र आउने, प्लस कि त खाजा खाने कि त यो 1 2 3 4 5 6 7 छ नि, यो मध्ये एउटा गर्ने होइन। सो यति मात्रै गर्न पाउनुहुन्छ, के गर्ने त्यो चाहिँ। मम्मी गेम खेल्न जाँदै हुनुहुन्छ, गेम खेल्नुहुन्छ मम्मी होइन। हाम्रो मम्मीले यहाँ गएर पिङ खेल्दै हुनुहुन्छ है गाइज। ए भुइँमा नहेर्नु है, डर लाग्छ। नखेल्ने, खेल्नु कि के हुन्न, धेरै डर लाग्छ भने छोडिदिनु पर्दैन अहिले फेरि। नखेल्ने अरे उहाँ, नखेल्ने।
रोशनलाई सम्झिनु, रोशनलाई
आँखा चिम्म गर्नु के हुन्न मम्मी, आँखा चिम्म गर्नु। ल भयो, यतिकैबाट छोडिदिनु।
यस
ल
1 2 3 बिस्तारै। ओ
केही छैन, भइहाल्यो। अघि चाहिँ नगर्ने र अहिले चाहिँ हाँस्दिने। ल
अब
नेक्स्ट टाइममा आधा रहेछ, ठ्याक्क हाफ डिस्काउन्ट, त्यसपछि फेरि 25%, त्यसपछि फोर्थ जम्पिङ त फ्री रहेछ, फोर्थ जम्पिङ त फ्री रहेछ।
इन्स्ट्यान्ट हान्यो भने त होला होइन, कि अर्कोचोटि आयो भने चाहिँ, अर्कोचोटि आयो भने चाहिँ अहिले इन्स्ट्यान्ट हान्यो भने
इन्स्ट्यान्ट होइन, अब नेक्स्ट टाइम आएर गऱ्यो भने चाहिँ अनि त्यसपछि नेक्स्ट टाइममा हाफ, थर्ड टाइममा अनि त्यसको 25%, अनि फोर्थ टाइममा फ्री।
ए हो।
र अब हामी जान्छौँ होइन। अब त बाटोमा क्याप्चरहरू गर्दै जान्छौँ। यस्तो राम्रो छ होइन ठाउँहरू, भ्यूहरू यस्तो राम्रो राम्रो छ, वेदरहरू। गाइस हामीले चाहिँ सबै गरिसक्यौँ बन्जीहरू, अब खानासाना खाएर आएको पैसाहरू तिरिसक्यौँ। अब हाम्रो सामानहरू प्याक भइसक्यो, यहाँ पनि भाइहरू रेडी भइसक्यो। आज चाहिँ हामी घान्द्रुक गएर घान्द्रुकमा बस्ने भन्ने प्लान छ। सो हामी घान्द्रुक जान लागेको छौँ होइन। गाइज हामीहरू चाहिँ लगभग घान्द्रुक आइपुग्यौँ। अब यहाँदेखि हिँडेर जाने भनेको छ। यस्तो बाटो रहेछ होइन सबै ठाउँ। अब यो केही देखेको छैन त।
सबै यो यसरी बाइक स्कुटी यहाँ यसरी लस्कर यो पार्किङ गरेको छ नि, यो यस्तरी रहेछ लस्कर। यति धेरै यति धेरै मान्छेहरू रहेछन् होइन, कुरै छोडिदिनु होइन, अँधेरो यस्तो अँधेरो छ होइन।
पछाडि त्यो तुलो बोक्न सजिलो हुन्छ त।
त्यही माथि अब त्यहाँ हामीले बुकसुक गरेर पनि आएको छैन। अब बाटो कस्तो छ भनेको यस्तो खतम रहेछ होइन, लड्ने बाटो रहेछ लड्ने। स्कुटी बाइकहरूमा चाहिँ लाइक स्कुटीमा चाहिँ सिङ्गल चाहिँ आयो भने ठिकै हो, डबल आयो भने त एकदम गाह्रो हुने रहेछ। अनि बाटोको रोडको कन्डिसन एकदम खतम छ एकदम। अब भोलि उज्यालो हुन्छ, भोलि म देखाउँछु। अहिले चाहिँ हामी घान्द्रुकमा आएर पार्किङ गरेको छौँ। अब यहाँदेखि हिँड्दै अझै 10 मिनट जति लाग्छ भन्दै हुनुहुन्छ। गाइज अहिले चाहिँ अब हामी खानासाना खाएर बसिरहेको छौँ होइन, आगो तापिरहेको छौँ यहाँ, यस्तो मजा आइरहेको छ। भाइ यहाँ छ, म यहाँ छु, मम्मी चाहिँ भित्र कोठामा गइसक्नु भएको छ। यस्तो जाडो भइरहेको छ होइन। अब मेरो चाहिँ day by day vlog, day by day भन्दा पनि यो 5 डेको ट्रिप थियो। सो 5 डेको ट्रिप भएको कारणले गर्दाखेरि 5 दिनको 5वटा भ्लग आउँछ। आजको भ्लगलाई यति नै एन्ड गर्छु होइन। यसपछिको भ्लग चाहिँ अब घान्द्रुकमा हामी के के गर्छौँ अनि कहाँ कहाँ जान्छौँ, कसरी गर्छौँ अनि भोलिको के गर्छौँ भनेर त्यो सबै चाहिँ नेक्स्ट भ्लगमा आउँछ। अहिलेलाई यति नै। Thank you for watching, see you in another video.